सात समुद्र पारी पनि मुटुभरि माया सङ्गालिरहेछु। चाहिँ अहिलेको जल्दो बल्दो भनौँ न अब नायक हाम्रो दयाहाङ राईको मिसेससँग चाहिँ मैले गाएको थिएँ। मैले बेनुका राई हजुर, उहाँसँग चाहिँ अब स्ट्रगल गर्दाखेरि पनि आफ्नो अलिकति नसिब पनि चाहिन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन।
बेनुका राई।
स्ट्रगल गरेर मात्रै नहुने रहेछ, भाग्यले पनि साथ दिनुपर्ने रहेछ होइन। गीतहरू त मैले धेरै नै बनाएँ, मेलना राईहरूले पनि गाउनु भएको छ, के कबाट कछुवा खखरायो भन्ने गीतहरू राम्रो चर्चामा आउनेवाला थियो, तर त्यो नसिबले गर्दा पनि होला अहिले अलिकति ब्याक भइरहेको छ। कबाट कछुवा खखरायो, कबाट कछुवा खखरायो, यो मायाको मिठो बोली कता हरायो होइन। त्यतिसम्म अब 15-20 वर्ष चाहिँ नि स्ट्रगल गरेको मान्छे होइन। अब गीत सङ्गीत एउटा नसा रहेछ, नसा जस्तै रहेछ होइन, छोड्न नसकिने रहेछ। र के थियो र गल्ती मेरो, के नै देख्यौ खोटहरू छ होइन। यस पहिलाको अब गीत सङ्गीतहरू धेरै राम्रो छ, अहिले चाहिँ जस हावा बतास हुरी बतास जस्तो हाहारो गर्ने होइन, जस अब डाङडाङडुङ गर्ने, त्यस पछाडि फेरि पाटै हराउने त्यो खालको छ। तर पनि अब समय त एउटै हो, तर मान्छे परिवर्तन चाहिँ हुनैपर्छ। सङ्गीतकार पनि अलिकति हाइलाइटमै आउँछ, गाउने मान्छे झन् साह्रो हाइलाइटमा आइहाल्यो, तर त्यो लेख्ने जुन हुन्छ नि अब लिरिक्स लेख्ने होइन, रचनाकार चाहिँ बिचरा म साह्रै दुःख लाग्छ क्या। अनि गीत मरिन्जेल लेख्नुपर्छ, अन्तिममा अब छैन। सतायो गलायो ढलायो बिसन्चो बिरामी बनायो, माया रोगैले माया रोगैले माया रोगैले सतायो गलायो ढलायो बिसन्चो बिरामी बनायो,
गायक प्रकाश तारा लिम्बूले गाए जसरी अनि गीतकार दिलदुखी जन्तरेले लेखे जसरी तिलक सारु मगरलाई अनेक कुराले सतायो होला, गलायो होला, बिसन्चो पनि बनायो होला।
माया रोगैले माया रोगैले माया रोगैले सतायो गलायो ढलायो बिसन्चो बिरामी बनायो, माया रोगैले माया रोगैले माया रोगैले।
यो गीतको सङ्गीत गर्दै गर्दा तिलकलाई थुप्रै कुराहरूले सतायो होला, गलायो होला, तर तिलक गीत सङ्गीतको मोहबाट भने गलेर कहिल्यै पलायन हुन सकेनन्, चुपचाप र गुमनाम हुन सकेनन्।
के थियो र गल्ती मेरो, के नै देख्यौ खोटहरू, के थियो र गल्ती मेरो, के नै देख्यौ खोटहरू। आँसु पी भुल्न खोज्छु दिएका ती चोटहरू, आँसु पी भुल्न खोज्छु दिएका ती चोटहरू, के थियो र गल्ती मेरो, के नै देख्यौ खोटहरू।
हिट हुनु नहुनु अर्कै कुरा, भाइरल बन्नु नबन्नु पनि अर्कै कुरा। तिलकलाई न त हिट हुनु छ न त भाइरल। तिलकभित्र त सङ्गीतको अमिट लामो राग गढेर रहेको छ। उनलाई कुनै हालतमा पनि, जुनै हालतमा पनि सङ्गीतको त्यो अमिट रागलाई सुमसुम्याउनु छ, सुस्तरी आफ्नो स्वरमा बगाउनु छ।
आँसु पी भुल्न खोज्छु दिएका ती चोटहरू, आँसु पी। सात समुद्र पारी पनि मुटुभरि माया सङ्गालिरहेछु, सात समुद्र पारी पनि मुटुभरि माया सङ्गालिरहेछु। बिछोडमा तडपे पनि मनै मनमा तिमीलाई अँगालिरहेछु, बिछोडमा तडपे पनि मनै मनमा तिमीलाई अँगालिरहेछु, सात समुद्र पारी पनि।
गायक सङ्गीतकार तिलक सारु मगरका सपनाहरू नामक एल्बम बजारमा आइसकेको छ भने 30 देखि 35 गीतहरूमा आफ्नो सङ्गीत र स्वर भरिसकेका छन्।
कबाट कछुवा खखरायो, कबाट कछुवा खखरायो, यो मायाको मिठो बोली कता हरायो, हो यो मायाको मिठो बोली कता हरायो।
गीतकार लेखक पेशल माबुहाङ दिलदुखी जन्तरेसँग मोरङको एक जङ्गल नजिक टहलिँदै गर्दा अचानक भेटिए उनै गायक सङ्गीतकार तिलक सारु मगर।
कबाट कछुवा खखरायो, यो मायाको मिठो बोली कता हरायो, हो यो मायाको मिठो बोली कता हरायो।
त्यही बखत दिलदुखी जन्तरेको विशेष सहयोगमा हामीले अचानकको साङ्गीतिक संवाद प्रस्तुत गरेका छौँ। यति बेला मसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार तिलक सारु मगरजी हुनुहुन्छ। उहाँसँग चाहिँ हाम्रो जम्का भेट अचानकले भएको छ र यो अचानकको जम्का भेटमा म उहाँसँग अचानकै कुरो गरिरहेको छु, विशेष गरी सङ्गीतको बारेमा, र विशेष गरी गायनको बारेमा र विशेष गरी स्पेसली गीत सङ्गीतकै बारेमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिले तिलक सारु मगरजी, यहाँले हार्दिक हार्दिक स्वागत सेवारो छ।
धन्यवाद, नमस्कार।
अब यो हाम्रो अचानकको जम्का भेटमा हामी अचानकको कुरा गर्नेछौँ र विशेष गरी सङ्गीतको कुरा गरौँ तिलकजी।
हजुर
जस्तो हालसालै तपाईँ सङ्गीतको बारेमा तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको नयाँ नयाँ गीतहरू केही आइरहेका छन् कि?
हजुर। अहिले हाल चाहिँ खासै छैन, पुरानै गीतहरू चाहिँ छ मेरो चाहिँ। बिस्तारै बिस्तारै बनाउने प्रयासमा छु। हाम्रो आदरणीय हाम्रो चन्द्रे दाजुले पनि एउटा सङ्गीतको लागि दिनुभएको छ र अलिकति बिजी भएको कारणले गर्दाखेरि मैले त्यो सङ्गीत बिस्तारै बिस्तारै गर्छु भन्ने हिसाबले चाहिँ गरिरहेको छु।
हाम्रो विशेष गरी हाम्रो लेखक तथा गीतकार दिलदुखी जन्तरे, उहाँसँग पनि तपाईँको सहकार्य पहिला पनि भएको, अहिले पनि हुँदैछ।
हजुर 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 हजुर। पहिला पनि भएको हजुर, हुँदैछ।
अब यो बिचमा हामी तपाईँको केही त्यस्ता सम्झना लायक, श्रोताहरूले त पक्कै पनि सम्झिनु भएको छ, तर तपाईँलाई पनि त्यस्तो एउटा सम्झना लायक तपाईँका गीतहरू कुन कुन होला ठ्याक्कै तपाईँलाई चाहिँ सम्झना लायक तपाईँको?
हजुर, हो हो हजुर। खासमा मेरो चाहिँ नि सपनाहरू भन्ने एल्बमको चाहिँ गीतहरू छन्। के थियो र गल्ती मेरो, तिमीलाई सम्झी पूजा गरे, शासन र पारी पनि, के सोची आए के भइदियो भन्ने खालको गीतहरू चाहिँ आधुनिक गीतहरू चाहिँ छन्। त्यसमा युट्युबमा पनि राखेको छ मैले। सात समुद्र पारी भन्ने गीत चाहिँ एउटा युट्युबमा पनि भेट्न सक्नुहुनेछ।
हजुर, युट्युबमा, युट्युब
अनि हजुर, युट्युबमा तिलक सारु मगर सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। तिलक सारु मगर सात समुद्र पारी भनेर सर्च गर्नुहोस्, भेटिहाल्नुहुन्छ। र यो चाहिँ अहिलेको जल्दो बल्दो भनौँ न अब नायक हाम्रो दयाहाङ राईको मिसेससँग चाहिँ मैले गाएको थिएँ। मैले बेनुका राई, हजुर, उहाँसँग चाहिँ गाएको थिएँ।
बेनुका राई,
पहिले हो यो चाहिँ लगभग लगभग 12-15 वर्ष अगाडि नै मैले गाइसकेको थियो। र अलिकति म चाहिँ अब स्ट्रगल गर्दाखेरि पनि आफ्नो अलिकति नसिब पनि चाहिन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। स्ट्रगल गरेर मात्रै नहुने रहेछ, भाग्यले पनि साथ दिनुपर्ने रहेछ होइन। गीतहरू त मैले धेरै नै बनाएँ, मेलना राईहरूले पनि गाउनु भएको छ, के कबाट कछुवा खखरायो भन्ने गीतहरू राम्रो चर्चामा आउनेवाला थियो, तर त्यो नसिबले गर्दा पनि होला अहिले अलिकति ब्याक भइरहेको छ। र फेरि म प्रयास गरिरहेको छु अहिले चाहिँ। अब टिकटकहरूमा चाहिँ आफ्नो प्र्याक्टिसहरू चाहिँ बेलुका बेलुका अब अहिले व्यवसायमा लागेको छु, तर पनि गीत सङ्गीतलाई चाहिँ मैले भुल्न सकिरहेको छैन। त्यत्रो स्ट्रगल गरेको होइन, त्यतिसम्म अब 15-20 वर्ष चाहिँ नि स्ट्रगल गरेको मान्छे होइन। अब गीत सङ्गीत एउटा नसा रहेछ, नसा जस्तै रहेछ होइन, छोड्न नसकिने रहेछ। र अझै पनि अगाडि बढ्ने प्रयासमै छु अहिले चाहिँ। अब भाग्यले साथ दियो भने एक दिन अवश्य होला होइन। अब बुढेसकाल लाग्यो भने पनि एउटा नाम छोडेर जाउँ अथवा छाप छोडेर जाउँ भन्ने एउटा सोचाइ छ मेरो चाहिँ।
पक्कै पनि, पक्कै पनि। यो गीत सङ्गीतको बारेमा कुराकानी गर्दाखेरि धेरै नै त्याग र तपस्या गर्नुपर्ने देखिन्छ र तपाईँले धेरै स्ट्रगल पनि गर्नुभएको रहेछ।
हजुर, हो हो हो, हजुर हजुर हजुर
र अहिलेको जुन यो साङ्गीतिक माहौल छ नि, तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर
अहिलेको तत्कालीन यो जो तत्कालीन जुन थियो सङ्गीतको एउटा स्तर र अहिलेको वर्तमान सङ्गीतको स्तर हेर्दाखेरि तपाईँले स्ट्रगल गर्नुभएको हिसाबमा तपाईँले कसरी हेर्नुहुन्छ पहिलेको र अहिलेको?
हजुर हजुर। अहिले चाहिँ पहिला र अहिलेकोमा अन्तर त अन्तरै छ होइन।
हजुर।
यस पहिलाको अब गीत सङ्गीतहरू धेरै राम्रो छ, अहिले चाहिँ जस हावा बतास हुरी बतास जस्तो हाहारो गर्ने होइन, जस अब डाङडाङडुङ गर्ने, त्यस पछाडि फेरि पाटै हराउने त्यो खालको छ। तर पनि अब समय त एउटै हो, तर मान्छे परिवर्तन चाहिँ हुनैपर्ने रहेछ। अब अहिले त अब त्यत्तिकै उम्रेको छ नि त गायकहरू होइन। अब पहिला त अब नारायण गोपाल जस्तो आदरणीय हाम्रो स्वर्गीय नारायण गोपाल जस्तो चाहिँ रामकृष्ण ढकालहरू जस्तो गायकहरू चाहिँ एकदम सदाबहार गीतहरू गाउनुहुन्थ्यो। अहिले चाहिँ नि अब हारो अब खालि दर्शकहरूलाई चाहिँ नि तपाईँको नचाउने खालको मनोरञ्जन अथवा भनौँ न अब स्टेजमा चाहिँ तताउने खालको गीतहरू चाहिँ नि अहिले मार्केटमा आइरहेको छ होइन। त्यस्तै खालको चाहिँ नि छ। त्यो कारणले गर्दाखेरि त्यही अनुसारले पनि हिँड्नुपर्छ कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ कुनै कुनै बेला। अब आफू अब पर्दा पछाडि भए पनि यसो अलिकति थोरै भए पनि स्ट्रगल गरेको आधारमा चाहिँ होइन त्यतातिर लाग्नुपर्छ है जस्तो पनि लाग्छ।
हजुर, जस्तो तपाईँले भन्नुभयो नि चर्चित गायिका मेलिना राईज्यूसँग कबाट कछुवा
अनि हजुर, कबाट कछुवा भन्ने गीत चाहिँ नि मैले सङ्गीत गरेको, हजुर कम्पोज गरेको छु र त्यो चाहिँ युट्युबमा पनि देख्न सक्नुहुनेछ त हजुरले।
तपाईँले कम्पोज गर्नुभएको। ए,
र
तर त्यो गीत केही मात्रामा चल्यो जस्तो लाग्छ मलाई।
हल्का पछि चलेको थियो होइन, तर के भएर त्यो रोकियो रोक्यो क्या।
जति चल्नुपर्ने त्यति चलेन।
हजुर, जति चल्नु पर्ने त्यति चलेन होइन। र पनि अब त्यसलाई चाहिँ नि अब त्यो चाहिँ नचले पनि अरू फेरि नयाँहरूलाई चाहिँ नि गर्ने प्रयासमै छु।
अब त्यस्तै खालको सङ्गीतहरू अब शब्दहरू राम्रो मिठो खालको आयो भने म अझै पनि सङ्गीतलाई चाहिँ अगाडि बढाउने मेरो सोचाइ छ, त्यही नै हो।
जस्तो तपाईँ गीत पनि गाउनुहुन्छ र अर्को कुरो तपाईँ सङ्गीत कम्पोज पनि गर्नुहुन्छ।
हजुर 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 हजुर।
गाउनु र कम्पोज गर्नुमा तपाईँले सबभन्दा सजिलो चाहिँ कुन लाग्छ? सजिलो
सजिलो त अब गाउने नै हो।
गाउने नै हो।
हजुर, कम्पोज गर्नु त धेरै गाह्रो छ कि, किन भन्दाखेरि अब अर्काको गीतहरू चाहिँ नि तपाईँको छुनु भएन होइन, भोलि गएर कम्प्लेन आउन सक्छ अथवा मुद्दा लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि अलिकति अब 12वटा सुरमा चाहिँ नि तपाईँको 7वटा सुर त लाग्न छुन सक्ला होइन, त्यसमा अलिअलि त जुन गीत पनि छुन्छ नै, तर एउटै खालको लेभलको गीत त हुँदैन नि त त्यसरी होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँको सङ्गीत गर्नु एकदम गाह्रो छ हेर्नुहोस्। र गाउन त अब तपाईँको अरूले सिकाइदिइहाल्छ होइन, यस्तै तरिकाले गाउने भनेर चाहिँ तपाईँको त्यहाँ रेकर्डिस्टज्यूहरूलाई पनि सिकाउनुहुन्छ।
जस्तो
त्यो कारणले गर्दाखेरि अलिक सजिलै हुन्छ गाउनलाई चाहिँ। कम्पोज गर्नु धेरै गाह्रो छ।
कम्पोज गर्नु धेरै गाह्रो पनि हुन्छ र गीतको मेन एउटा लिड चाहिँ लगभग कम्पोजरको पनि हुन्छ होइन।
हजुर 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 हजुर। हो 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 हो, कम्पोजरको पनि हुन्छ।
र यो बिचमा तपाईँको लेख्ने गीतकार
हजुर हजुर, लेख्ने हो सही।
चाहिँ अलिकति छायामा परेको हो कि जस्तो पनि देखिन्छ। तपाईँ स्वयं कम्पोजर, तपाईँ स्वयं गायक, तपाईँले चाहिँ गीत लेख्ने हाम्रो गीतकारहरूले
हजुर हजुर हजुर
चाहिँ कसरी लिनु भएको छ? उहाँहरूको जति हुनुपर्ने भएको छ जस्तो लाग्छ या मलाई चाहिँ लाग्छ भएको छैन? तपाईँ कसरी हेरिरहनु भएको छ?
हजुर। अब यो त एकदम गाह्रो गाह्रै हो होइन, किन भन्दाखेरि अब यो सङ्गीतकार पनि अलिकति हाइलाइटमै आउँछ, गाउने मान्छे झन् साह्रो हाइलाइटमा आइहाल्यो। तर त्यो लेख्ने जुन हुन्छ नि अब लिरिक्स लेख्ने होइन, रचनाकार चाहिँ बिचरा म साह्रै दुःख लाग्छ क्या। अनि गीत मरिन्जेल लेख्नुपर्छ, अन्तिममा अब छैन हेर्नुहोस् है, गाह्रो हुन्छ। तर अहिलेको हिसाबमा पनि भनौँ न रचनाकारहरू चाहिँ मरिराखेको छ क्या, धेरै मरिराखेको छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूलाई पनि केही न केही चाहिँ राहत गर्नै पर्छ क्या, त्यो गर्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अब हामीले पनि
त्यही भएर सबै कुरा गीत हुनलाई अथवा एउटा गीत राम्रो हुनलाई सबै कुरा चाहियो क्या। तपाईँको सङ्गीत चाहियो, रचनाकार चाहियो, म्युजिक चाहियो होइन। अब त्यहाँ चाहिँ नि खिचडीहरू सबै फटाफुटो सबै चाहियो, नत्र गीतै बन्दैन होइन। अब भोकलको फिट पनि हुनु पऱ्यो, न त्यतिकै हुँदैन हेर्नुहोस्। त्यतिकै अब जस्तै हामी यसरी बाटो गइरहेको छ, अर्कोतिर गयो भने त त्यो अर्कोतिर मोडियो भने त त्यो हुँदैन होइन, लडिन्छ नि त। गीत सङ्गीत त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ, त्यो कारणले गर्दा।
अनि जस्तो नि तिलकजी, तपाईँको थुप्रै गीतहरू तपाईँले कम्पोज गर्नुभएको छ, गीत गाउनु भएको छ होइन, तपाईँले स्वर दिनुभएको छ र सङ्ख्यात्मक हिसाबले ठ्याक्कै तपाईँले सम्झिनु पर्दा लगभग कति पुग्यो होला?
हजुर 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 हजुर।
अब हामी त धेरै सुनेको, अब हामी सङ्ख्यात्मक रूपमा गन्न सक्दैनौँ होइन, दर्शक श्रोताहरूलाई पनि थाहा नहुन सक्छ।
मैले हजुर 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 हजुर
तपाईँले ठ्याक्कै भन्दा चाहिँ कतिवटा जति तपाईँले स्वर भर्नुभयो, तपाईँले कम्पोज गर्नुभयो?
हजुर हजुर। कम्पोज गरेको चाहिँ लगभग 20-22वटा जति भयो होला होइन, खास अब सबै समग्रमा।
हजुर।
अनि मैले स्वर भरेको चाहिँ 10-12वटा जति भएको छ। र तामाङ सङ्ग पनि मैले एउटा चाहिँ नि सङ्गीत गरेको थिएँ, अनि त्यो पनि अब छ युट्युबमै अलिकति होइन, भिडियो त छैन तर पनि त्यो युट्युबमा राख्नु भएको छ भाइहरूले, र त्यो पनि छ।
ए
अनि अहिले चाहिँ नि अब लगभग समग्रमा त्यही 30-35वटा जति समथिङ। हजुर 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 अँ हजुर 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 हजुर
30-35वटा जति तपाईँको सङ्ख्यात्मक हिसाबमा पुगे गीतहरू। जस्तो तपाईँले गीत गाउँदा अथवा तपाईँले कम्पोज गर्दाखेरि विशेष गरी तपाईँ कुन प्याटर्नलाई चाहिँ फोकस गर्नुहुन्छ?
हजुर हजुर।
जस्तो
खासमा अब गीत अनुसार हुन्छ त्यो चाहिँ होइन, कुन प्याटर्नको छ होइन, जस्तै आधुनिक गीत हो कि लोकगीत हो कि होइन, अब क्लासिकल हो कि। क्लासिकल त अब हामीले अब धेरै गाउनु पनि सकिँदैन, अब क्लासिकल त सरगम रागहरू गर्नुपर्ने हुन्छ है। अनि अब त्यो कारणले गर्दाखेरि मैले चाहिँ प्रायः अब तपाईँको आधुनिक गीतहरू, लोक आधुनिक गीतहरू अनि नर्मल खालको लोक टाइपको गीतहरू चाहिँ मलाई मन पनि पर्छ र मेरो स्वरमा चाहिँ नि त्यस्तो खालको गीतहरू चाहिँ नि फिट पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले जस्तो अब प्याटर्नको कुरा गर्दा नि, जस्तो लोकगीत पनि भन्नुभयो नि तपाईँले, लोकगीत चाहिँ विशेष गरी हाम्रो नेपालमा अहिले नेपालको साङ्गीतिक माहौलमा लोकगीतले कतिको प्राथमिकता पाएको पाउनुहुन्छ?
हजुर हजुर हजुर। हजुर
किनकि लोकगीत त हाम्रो यहाँको मेन गीत भनेर भनिन्छ नि त।
हजुर अँ हो हो हो।
तपाईँले कस्तो त्यसको चाहिँ कस्तो अवस्था पाउनु भएको छ?
अहिले पहिलाभन्दा त धेरै राम्रो हो लोकगीत पनि, धेरै राम्रो भइसकेको छ है।
धेरै राम्रो।
जे होस् अब समय के अरे समयअनुसार चाहिँ नि होइन, त्यो भनौँ न अब लोकगीतले ठाउँ पाएकै छ क्या।
अब अहिले चाहिँ नि जस स्टेज तताउने, अघि पनि मैले भनिसकेँ, स्टेज तताउने भएको कारणले गर्दाखेरि अब दर्शकहरूलाई के अरे नाच्न पाउने होइन, त्यही भएर पनि अब लोकगीतले अलिकति मार्केट लिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब पहिला त अब खालि सुन्ने खालको गीत मात्रै थियो होइन, त्यो लोकगीतलाई त्यति प्राथमिकता पनि दिने थिएन। अहिले चाहिँ जो स्टेजमा चाहिँ अब लोकगीतहरूले पनि तताइरहेको छ, त्यो कारणले थोरै चाहिँ जो आधुनिक गीतभन्दा अलिकति चाहिँ प्राथमिकता पाएकै छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नि तिलकजी, अहिले अब सङ्गीतको नाममा विभिन्न किसिमका गीतहरू पनि आइरहेका छन् र विभिन्न किसिमका भाइरल पनि भइरहेका छन् होइन?
हजुर हजुर, हो हो, भइरहेछ।
र विशेष गरी चाहिँ यो सङ्गीत सिक्न एकदमै आवश्यक छ भनेर चाहिँ विभिन्न सङ्गीतज्ञहरूले भनिरहनु भएको छ होइन? तर कतिपय चाहिँ अब अहिले भाइरलको जमाना पनि छ र सङ्गीत सिक्न चाहिँ कतिको आवश्यक छ?
छ,
तपाईँ एउटा अब स्ट्रगल धेरै तपस्या, सङ्गीतमा तपस्या गरिरहनु भएको एउटा साङ्गीतिक स्रष्टा हुनुहुन्छ।
हजुर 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 हजुर। खासमा अब सङ्गीत त अब सिक्नै पर्छ एक त होइन, सङ्गीत नसिकिकन त अब एउटा गुरु नमानिकन त केही पनि हुनेवाला चाहिँ छैन। तर फाटाफुटा आउँछ नि त्यो, मलाई लाग्छ क्षणिकको लागि मात्रै आउने हो क्या त्यो हारो। अहिलेको समय त्यो छ, अब सङ्गीत के हो भन्ने कुरा बुझ्नु पनि पऱ्यो होइन, कसरी गाउने, कुन ठाउँमा गाउने, अथवा कहाँबाट चाहिँ मोडिने भन्ने कुरा पनि आउँछ नि त, कसरी मिठास दिने भन्ने कुरा पनि आउँछ। अब अहिलेको जमानाको गीतहरू, अहिलेको स्थितिको गीतहरू चाहिँ तपाईँको हाउभाउ खालको होइन, अलिकति अब त्यो खालको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि अब कुनैको चाहिँ नि भोकल अब सङ्गीत नसिकेर पनि त्यत्तिकै हुन्छ होइन, भाइरल भइरहेको छ।
हजुर।
तर कतिको चाहिँ अब राम्रो भोकल भए पनि त्यो सङ्गीत सिक्नुपर्ने आवश्यकता नै हुँदो रहेछ क्या त्यो चाहिँ। त्यो भएर चाहिँ नि मलाई लाग्छ सङ्गीत चाहिँ सिक्नै पर्छ। सङ्गीत नसिकिकन चाहिँ नि केही न केही अब सङ्गीतको विषयमा केही न केही बुझ्न गाह्रो छ क्या।
हजुर।
त्यही भएर थोरै धेरै थोरै भए पनि अलिक बुझ्यो भने राम्रो हो भन्ने कुरा चाहिँ हो मेरो चाहिँ।
अब तपाईँ आफ्नै स्वयंको कुरा गर्दाखेरि चाहिँ तपाईँले सङ्गीत कुन विद्यालयदेखि गर्नुभयो?
हजुर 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 हजुर,
तपाईँको समकालीन भनेर शिव परियार उहाँहरूलाई पनि चिनिन्छ होइन?
हो हो हो
तपाईँको बारेमा अलिकति बताइदिनुहोस् न तपाईँले।
हजुर। मैले चाहिँ के अरे तपाईँको 70 सालमा धेरै पछाडि मात्रै मैले सङ्गीत सिकेको।
हजुर।
खासमा भौतारिँदै हिँड्दा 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 होइन, अनि आदरणीय हाम्रो चण्डी गुरुकोमा पुग्यो, साथीभाइको लैलैमा जाँदाखेरि त्यहाँ पुग्यो। अनि शिव परियार, आदरणीय हाम्रो शिव परियार दाईको चाहिँ चर्चित गायक, उहाँले सिक्नुहुन्छ भन्नुहुन्थ्यो क्या।
चर्चित गायक।
त्यतिखेर चाहिँ त्यहाँ बुझ्न जाँदाखेरि चाहिँ त्यहाँ साथीले पनि त्यहीँ सिक्दो रहेछ। त्यही भएर मैले पनि त्यहाँ लगभग 2-3 वर्ष जति त्यहाँ मैले स्ट्रगल गरेँ, सिकेँ। त्यस पछाडि अनि पछि त्यस पछाडि अलिकति अब पैसाको पनि समस्या भयो होइन, आर्थिक अवस्था पनि त्यस्तै अब होइन, गाउँघरमा जस्तो भएको भए पो आफ्नै घरमा बसेर चाहिँ नि अब यसो गर्न सकिन्थ्यो।
हजुर।
त्यहाँ भनेको भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, एकदम गाह्रो भयो क्या। त्यस पछाडि म चाहिँ नि यो गौशालामा धुनकला केन्द्रमा चाहिँ 2 वर्ष जति फेरि स्ट्रगल त्यहाँ गरेँ मैले म्युजिकको विषयमा होइन, जस अब त्यो तालहरूको विषयमा होइन, सुरहरूको विषयमा, टाइमिङको विषयमा त्यहाँ चाहिँ अलिकति मैले स्ट्रगल गरेँ 2 वर्ष 3 वर्ष जति। अनि त्यसरी चाहिँ मेरो दिनचर्या चाहिँ बित्दै गयो। अनि फाटाफुटो अब कोरोना आउनुभन्दा अगाडि चाहिँ नि गीतहरू पनि आइरहेको थियो, बनाउनुको लागि, सङ्गीत गर्नु लागि, स्वर भर्नको लागि आइरहेको थियो।
हजुर।
अनि पछि कोरोना लागेपछि त अब बेपत्तै भएन होइन, अब सबै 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 डामाडोल भइसकेपछि आज खुल्छ भोलि खुल्छ भन्छ, त्यत्तिकै अब आज आज भोलि भोलि गर्दा गर्दै गर्दा 2-3 महिना बितिहाल्यो, भएको पैसा सबै सिद्धियो।
हो, एकदमै स्थिति।
सिद्धिएपछि त त्यो अब गाह्रो हुने भयो, गाह्रो भयो। गाह्रो भएपछि अब आफ्नै घरतिर आएर चाहिँ नि अब बस्नुपर्ने अवस्थाहरू भयो। अनि अब चाहिँ अलिक बार अब काठमाडौँ केटिएमतिर नजाने भन्ने हिसाबले पनि अब अहिले चाहिँ अर्को व्यवसाय गरिरहेको छु। तर पनि मैले सङ्गीतलाई चाहिँ नि अगाडि बढाउने प्रयासमै छु।
तिलक सारु मगरजीसँग आज हामी अचानक भेटियौँ र हामी अचानक नै अब फेरि छुट्टिँदैछौँ।
हजुर हजुर
र यो छुटिँदा छुटिँदै तिलकजी, तपाईँ आफ्ना प्यारा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। पहिलो कुरा त अब मैले अहिलेसम्म भनौँ न दर्शक महानुभावहरूलाई मनोरञ्जन दिलाउन सकिरहेको छैन। नयाँ गीत निकालेर बिस्तारै म निकाल्दैछु र पुरानो गीत भए पनि यसो युट्युबमा खोजेर सुनिदिनु होला। र बिस्तारै बिस्तारै अब अलिकति अब आर्थिक अवस्थाको पनि समस्या हुन्छ, त्यो कारणले गर्दाखेरि आर्थिक अवस्थाहरू जुटाउँदै फेरि नयाँ गीतहरू ल्याउने प्रयासमै छु। र यति भन्दै म चाहिँ दर्शक महानुभावहरूले फेरि पनि युट्युब सर्च गरेर हेरिदिनु होला तिलक सारु मगरको गीत, अनि तपाईँहरूले चाहिँ नि युट्युबमा पाउनुहुनेछ। अन्तिममा चाहिँ नि म चाहिँ टिकटकमा पनि बस्छु है, टाइम टाइममा अब प्र्याक्टिस हुन्छ होइन, साथीभाइहरूलाई चाहिँ मनोरञ्जन अथवा दर्शकहरूलाई मनोरञ्जन दिलाइरहेको छु। र मेरो नाम चाहिँ नि झिल्के बाजे भनेर राखेको छु एउटा कमेडीको रूपमा होइन। र कमेडी पनि खेलिरहेको थिएँ पहिला चाहिँ, अब अहिले अलिकति ग्याप भइरहेको छु त्यस्तै अवस्थाले गर्दाखेरि। र तपाईँहरूले युट्युबमा गएर झिल्के बाजे, नेपालीमा झिल्के बाजे भनेर सर्च गर्नु होला। मेरो यति लालामा चाहिँ जुङ्गा पनि छ होइन, त्यो टोपी लगाएर टक्कै बसेको छ, त्यो ट्याक्कै देखिहाल्नुहुन्छ। र तपाईँहरूले फलो पनि गर्नु होला, म फलो ब्याक अवश्य दिनेछु। यो चाहिँ नि मेरो आफ्नै सपनाहरू एल्बमको गीत चाहिँ सुरुमा म के थियो र गल्ती मेरो भन्ने गीत चाहिँ गाउन चाहन्छु। युट्युबमा चाहिँ नि राखिएको छ होइन, तपाईँहरूले पाउनुहुन्छ यदि तिलक सारु मगर के थियो र गल्ती मेरो भनेर चाहिँ सर्च गर्नुभयो भने आउँछ, तपाईँहरूले सुन्न सक्नुहुन्छ। र रचनाकार हुनुहुन्छ हाम्रो आदरणीय सिर्जन श्रीज्यूको, र सङ्गीत मेरो आफ्नै तिलक सारु मगर, र भोकल पनि मेरो आफ्नै। र यो गीत चाहिँ म थोरै तपाईँहरूलाई सुनाउन चाहन्छु। के थियो र गल्ती मेरो, के नै देख्यौ खोटहरू, के थियो र गल्ती मेरो, के नै देख्यौ खोटहरू, आँसु पी भुल्न खोज्छु दिएका ती चोटहरू, आँसु पी भुल्न खोज्छु दिएका ती चोट। र हाम्रो आदरणीय दिलदुखी जन्तरे दाईको चाहिँ रचनामा रहेको र सङ्गीत मेरो आफ्नै रहेको गीत चाहिँ नि भर्खरै चाहिँ नि युट्युबमा स्टुडियो भिडियो चाहिँ नि गर्नुभएको छ, वा चाहिँ युट्युबमा पाउनुहुनेछ। र यो गीत चाहिँ नि रहेको छ सतायो गलायो ढलायो, सतायो गलायो ढलायो, बिसन्चो बिरामी बनायो, माया रोगैले माया रोगैले माया रोगैले। छ तपाईँको सासमुद्र पारी पनि हाम्रो आदरणीय रुबेन पुन मगरले चाहिँ नि रचना गर्नुभएको, सङ्गीत आफ्नै र स्वर चाहिँ आफ्नै हो। र हाम्रो आदरणीय बेनुका राईले चाहिँ गाउनुभएको छ, दयाङ राईको विशेष भनौँ न, उहाँले स्वर भर्नुभएको छ, मसँग गीत गाएको छ। र त्यो गीत चाहिँ थोरै म गुनगुनाउन चाहन्छु। सात समुद्र पारी पनि मुटुभरि माया सङ्गालिरहेछु, सात समुद्र पारी पनि मुटुभरि माया सङ्गालिरहेछु, बिछोडमा तडपे पनि मनै मनमा तिमीलाई अँगालिरहेछु, बिछोडमा तडपे पनि मनै मनमा तिमीलाई अँगालिरहेछु, सात समुद्र पारी पनि। Thank you. र यो चाहिँ हजुरहरूले युट्युबमा नि हेर्न सक्नुहुनेछ। र यो गीत चाहिँ नि रहेको छ कबाट कछुवा भन्ने गीत। यो आदरणीय हाम्रो चर्चित गायिका मेलना राईले र हाम्रो भाइ सुशील तामाङले स्वर भर्नुभएको छ र रचना रहेको छ रामप्रसाद लोहनी। र यो गीत चाहिँ नि म दर्शक महानुभावको लागि थोरै गुनगुनाउन चाहन्छु मेरो सङ्गीत भएको कारणले गर्दाखेरि, र थोरै हजुरहरूले सुन्न सक्नुहुनेछ र युट्युबमा नि हेर्न सक्नुहुनेछ। कबाट कछुवा ख खरायो भनेर सर्च गर्नुहोला, चाहिँ हजुरहरूले पाउनुहुनेछ युट्युबमा। र म थोरै गुनगुनाउँछु। कबाट कछुवा ख खरायो, कबाट कछुवा ख खरायो, यो मायाको मिठो बोली कता हरायो, हो यो मायाको मिठो बोली कता हरायो, कबाट कछुवा ख खरायो, यो मायाको मिठो बोली कता हरायो, हो यो मायाको मिठो बोली कता हरायो। धन्यवाद,
र यो अचानकको समय दिनुभएकोमा, यो अचानकमै तपाईँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।